कसले भन्छ अस्ट्रेलियाको प्राइभेट कलेजको भिजा लाग्दैन भनेर? Private college, private higher education प्रोभाइडरको पनि भिजा अहिले मजाले लागेको छ। तपाईँ युनिभर्सिटी अफोर्ड गर्न सक्नुहुन्न, कलेजको अप्सन खोजिरहनु भएको छ, कलेजमा ब्याचलर्स अथवा मास्टर्स डिग्रीका अप्सनहरू खोजिरहनु भएको छ भने पनि अहिले मजाले अस्ट्रेलियाको भिजा आइराखेको छ। तपाईँ एकाडेमिकली राम्रो हुनु पर्यो, इङ्ग्लिस प्रोफेसन्सी राम्रो हुनु पर्यो र सँगसँगै फाइनेन्सियल कुरा त अस्ट्रेलियाको लागि कम्प्रोमाइज गर्ने कुरै हुँदैन। सो तपाईँहरू समक्ष फेरि पनि मैले अर्को सक्सेस स्टोरी लिएर आएको छु। आज हाम्रो मोनालिसाजीको भिजा लागेको छ। नाम सुन्दै तपाईँले थाहा पाइसक्नुभयो। यहाँलाई कङ्ग्रेचुलेसन।
Thank you sir.
कस्तो छ, कस्तो लागिरहेछ भिजा लाग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अस्ट्रेलियाको?
ड्रिम जस्तो भएको जस्तो विश्वासै हुँदैन।
विश्वासै भएन। ओके, कति टाइम लाग्यो तपाईँको भिजा आउनलाई चाहिँ?
अलमोस्ट 36 डेज जति लाग्यो।
36 days. Okay, so private कलेजहरूको चाहिँ भिजा अलिक बढी टाइम लाग्छ भन्छन्, अनि हुन चाहिँ, तर अहिले वास्तवमा चाहिँ त्यस्तो भएको छैन, मजाले भिजा टाइमली म्यानरमै आइरहेछ। तपाईँ पहिला केआइसी कसरी आउनुभयो, कहाँबाट चिनजान भयो, के भयो?
मेरो दिदी उता सिडनीमा बस्नुहुन्छ नि त, अनि त्यहाँ सिडनीमा कन्सल्टेन्सी जानुभएको थियो, अनि दिदीले यता रेकमेन्ड गर्नुभएको।
सिडनीमा हुनुहुन्थ्यो। ओके, ओके, कस्तो हुँदो रहेछ जर्नी? खास फाइनेन्सियल डकुमेन्टेसनहरू कतिको साह्रो गाह्रो कस्तो हुँदो रहेछ अस्ट्रेलियाको प्रोसेसिङ गर्दाखेरि?
अब त्यस्तो गाह्रो चाहिँ भएन, म्यामले राम्रोसँग बुझाइदिनु भयो नि त के के गर्नुपर्छ भनेर, अनि त्यस्तो गाह्रो त भएन।
ओके, तपाईँको काउन्सिलर चाहिँ प्रभा म्याम?
हजुर,
ओके, अनि के रह्यो ओभरअल जस्तो केआइसीसँगको एक्सपिरियन्स, तपाईँको डकुमेन्टेसनदेखि लिएर अब काउन्सिलिङ, भिजा लागुन्जेलसम्ममा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, फिडब्याक के रहन्छ?
मलाई चाहिँ केआइसी एकदम राम्रो लाग्यो। जे कुरामा नि हेल्प गर्नुहुन्छ, पर्सनल्ली पनि टेक्स्टहरू कलहरू गरिरहनुहुन्छ नि त, के भयो के गर्दैछौ भनेर, अनि मलाई राम्रो लाग्यो।
ओके ओके, सो अब कहिले जाने प्लान छ अस्ट्रेलिया?
अब यही विकमा।
टिकटहरू कन्फर्म भइसकेको छैन?
छैन।
सो तपाईँको आफन्त हुनुहुन्छ, दिदी हुनुहुन्छ उता सिडनीमा, भनेपछि अकोमोडेसनको लागि त तपाईँलाई खासै समस्या परेन।
हस्, परेन।
ओके, सो तपाईँलाई अल the best भन्न चाहन्छौँ। कङ्ग्रेचुलेसन, भिजा पाउनुभयो अहिले यो हार्ड टाइममा। हार्ड टाइम चाहिँ फेरि त्यस्तो स्टुडेन्टलाई जसको अलिकति विक प्रोफाइल छ, भिजा अहिले लागिराखेकै छ। सो तपाईँलाई फेरि पनि अल the best भन्न चाहन्छौँ। Thank you so much KIC छानिदिनु भएकोमा।
Thank you, thank you.
सुनिहाल्नुभयो उहाँको ओभरअल केआइसीसँगको एक्सपिरियन्स र अस्ट्रेलिया प्रोसेसिङ गर्दाखेरिको एक्सपिरियन्स। तपाईँ पनि यदि अब्रोड स्टडीको लागि प्लान गरिरहनु भएको छ, अस्ट्रेलिया लगायत अन्य विभिन्न कन्ट्रीको बारेमा बुझ्न चाहनुहुन्छ र प्रोसेस अगाडि बढाउन चाहनुहुन्छ भने definitely you can visit KIC.